सिरहामा एसईमा बरामद 1 करोड़ भन्दा बढीका 496 मोबाइल नष्ट। सिरहामा प्रहरीले एसई परीक्षामा चिट चोर्न प्रयोग गरेको मोबाइल नष्ट गरेको छ। गत चैतमा सम्पन्न भएको एसई परीक्षामा चिट चोर्न प्रयोग गरिएको 7वटा आइफोन, 489वटा विभिन्न कम्पनीको एन्ड्रोइड र 5वटा स्मार्ट वाच बरामद गरिएको थियो। मध्य प्रदेशकी तत्कालीन शिक्षा मन्त्री रानी शर्मा तिवारीले परीक्षामा मोबाइल प्रयोग भए नष्ट गर्ने बताएकी थिइन्। त्यसैको आधारमा जिल्ला परीक्षा समन्वय समिति सिरहाले उपसमिति गठन गरी बरामद गरिएका मोबाइल नष्ट गर्न निर्देशन दिएको थियो। शिक्षा विकास तथा समन्वय समितिका शाखा अधिकृत राजदेव यादवको नेतृत्वमा जिल्ला प्रशासन, जिल्ला प्रहरी, सशस्त्र प्रहरी, राष्ट्र अनुसन्धान कार्यालयका कर्मचारी सहितको 5 सदस्य समिति बनाइएको थियो। सो समितिले जिल्ला प्रहरी कार्यालयमा जिल्लाका विभिन्न परीक्षा केन्द्रबाट बरामद गरिएका मोबाइल पानीमा राखेर नष्ट गरेको उपसमिति संयोजक राजदेव यादवले बताउनुभयो। 24 घण्टा पानीमा मोबाइलहरू राखिएको र 24 घण्टापछि फुटाउने निर्णय भएको उनले बताए। मध्य प्रदेशमा पहिलो पटक ठूलो परिमाणमा विद्यार्थीसँग बरामद गरिएका मोबाइल नष्ट गरिएको हो। सो मोबाइलको बजार मूल्य 1 करोड़ भन्दा बढी रहेको छ। विद्यार्थीको मोबाइल नष्ट गर्नुभन्दा जरिवाना लिएर एक पटकलाई फिर्ता दिन जिल्ला प्रशासन कार्यालयसँग कतिपयले आग्रह गरेका थिए।
एसईको मोबाइलहरू नष्ट गरिएको छ, के हो प्रक्रिया, कसरी यो अगाडि बढ्यो?
यो एसईको मात्रै होइन, यसमा एसई र प्लस टू दुइटैको। यो सिरहा जिल्लाभरिमा हरेक प्रत्येक परीक्षा केन्द्रबाट, जुन परीक्षा केन्द्रबाट अब जुन अनुगमन समिति थियो, अनुगमनको क्रममा जुन जफतमा लिएको हो हलभित्रबाट, त्यो सबै मोबाइल र स्मार्ट वाचहरूलाई टोटल दुइटै एसई र प्लस टू दुइटै गरेर 496 थान मोबाइल अनि 5 थान त्यो स्मार्ट वाच दुइटै गरेर नष्ट गरेको छ। अब यसमा नष्ट गर्नलाई अब हाम्रो प्रदेश स्तरीय शिक्षा मन्त्रालयकै त्यहाँको निर्णय पनि छ, त्यसको आधारमा अनि यहाँ जिल्ला परीक्षा समन्वय समितिको निर्णय छ, दुई तिनचोटिको पटक पटकको निर्णय पनि छ, एसएलसीको र पनि एसईको र प्लस टूको दुइटैको त्यही निर्णयको आधारमा हाम्रो एउटा सरहरूले नै त्यो निर्णय कार्यान्वयन गर्नको लागि एउटा उपसमिति गठन गर्नुभयो हाम्रो, अनि त्यही उपसमितिले त्यही निर्णयहरू कार्यान्वयन गरेको छ।
अनि यो ड्रममा चाहिँ त यो कतिपय मोबाइलहरू त बिग्रिन्छ, अरू जुन आइफोनहरू छ त्यसलाई के गर्नुभयो?
त्यो आइफोनलाई अहिले मैले के गरेँ भने कतिपय आइफोन हुन्छन् कि मोबाइलमा पानीमा राखे पनि त्यो बिग्रिँदैन, त्यसको लागि आइफोनलाई के गरेँ भने अलिक फुटाइयो, त्यसको फुटाएर त्यसपछि राखेपछि त्यो भित्र पानी मजाले छिर्छ, त्यसपछि नष्ट हुन्छ। अब यो पानीमा 24 घन्टासम्म हामी राख्छौँ यहाँ।
हजुर।
अब यसको चिपहरू मेन यसको हुन्छ।
सिरहा जिल्लाबाट यो विभिन्न विद्यालयहरूबाट जुन एसईमा जुन चाहिँ नियन्त्रणमा लिएको मोबाइलहरू आज जिल्ला प्रहरी कार्यालयको परिसरमा यो ड्रममा पानी छ र मोबाइल भित्र राखेर नष्ट गरिरहेको अवस्था छ। यो यहाँलाई जानकारी गरौँ। एसई र यो 11 12को, 11 12को।
एसईको मोबाइलहरू नष्ट गरिएको छ, के हो प्रक्रिया, कसरी यो अगाडि बढ्यो?
यो एसईको मात्रै होइन, यसमा एसई र प्लस टू दुइटैको। यो सिरहा जिल्लाभरिमा हरेक प्रत्येक परीक्षा केन्द्रबाट, जुन परीक्षा केन्द्रबाट अब जुन अनुगमन समिति थियो, अनुगमनको क्रममा जुन जफतमा लिएको हो हलभित्रबाट, त्यो सबै मोबाइल र स्मार्ट वाचहरूलाई टोटल दुइटै एसई र प्लस टू दुइटै गरेर 496 थान मोबाइल अनि 5 थान त्यो स्मार्ट वाच दुइटै गरेर नष्ट गरेको छ। अब यसमा नष्ट गर्नलाई अब हाम्रो प्रदेश स्तरीय शिक्षा मन्त्रालयकै त्यहाँको निर्णय पनि छ, त्यसको आधारमा अनि यहाँ जिल्ला परीक्षा समन्वय समितिको निर्णय छ, दुई तिनचोटिको पटक पटकको निर्णय पनि छ, एसएलसीको र पनि एसईको र प्लस टूको दुइटैको त्यही निर्णयको आधारमा हाम्रो एउटा सरहरूले नै त्यो निर्णय कार्यान्वयन गर्नको लागि एउटा उपसमिति गठन गर्नुभयो हाम्रो, अनि त्यही उपसमितिले त्यही निर्णयहरू कार्यान्वयन गरेको छ।
अनि यो ड्रममा चाहिँ त यो कतिपय मोबाइलहरू त बिग्रिन्छ, अरू जुन आइफोनहरू छ त्यसलाई के गर्नुभयो?
त्यो आइफोनलाई अहिले मैले के गरेँ भने कतिपय आइफोन हुन्छन् कि मोबाइलमा पानीमा राखे पनि त्यो बिग्रिँदैन, त्यसको लागि आइफोनलाई के गरेँ भने अलिक फुटाइयो, त्यसको फुटाएर त्यसपछि राखेपछि त्यो भित्र पानी मजाले छिर्छ, त्यसपछि नष्ट हुन्छ। अब यो पानीमा 24 घन्टासम्म हामी राख्छौँ यहाँ।
हजुर।
अब यसको चिपहरू मेन यसको हुन्छ।